जय मसीह बुवा, जय मसीह।
म आज देश विदेश मण्डलीहरूमा मलाई चिन्ने गंगाप्रसाद आचार्यलाई अनि हाम्रो नानी आज कुवेतमा हुनुहुन्छ। तपाईँले पहिलाको भिडियो हेर्न सक्नुहुन्छ। दुष्ट आत्माले धेरै जकडिएर उसको जीवनमा भुँडी पनि ठुलो, शरीर पनि ठुलो, यो दिमाग मन बुद्धि सबै ठुलो, संसारको फिल्म नाचगान टिकटक सबैमा व्यस्त बनाएको आज एउटा प्रभुको छोरी, उसले प्रभुलाई पनि विश्वास गरेको 6-7 वर्ष भएछ। अनि घर परिवार राम्रो हुन्छ, आफू पनि राम्रो हुन्छु भनेर ग्रहण गरेको, तर विदेशमा आज कुवेतमा हुनुहुन्छ उहाँ। अनि कुवेतमा भएको कारणले अब त्यस्तै हो, संसारमा यता गऱ्यो उता गऱ्यो, यत्तिकै दिन गए। आज 2-3 दिन भयो उहाँसँग मैले बेलुका बोलेँ, तपाईँले भिडियो हाल्दैछु हेर्न सक्नुहुन्छ। एक दिनमा अहिले उहाँको यो कपडा पनि यसरी देखाइदिनुहोस् त, यो कपडालाई, कपडा पनि यति उसलाई शरीरमा नभएर उसले दराजमा राखेको।
हेर्नुहोस्।
अनि आज त्यो कपडा कति महिना भएको थियो अरे बहिनी?
भयो बुवा, यो त 3-4 महिनै भयो मैले राखेको यो दराजमा।
3-4 महिना उदाहरण यो दराजमा ल्याएर राख्यो नभएर अहिले यो कपडा भयो उसलाई। भनेपछि उसले कहिले ओजन गर्नुभएको तपाईँले शरीर?
आज गरेको 70 किलो वजन भएछ।
आज ओजन गर्दाखेरि 20 किलो ओजन उसको शरीरबाट कम भएको उसलाई थाहा भयो। अनि मलाई पनि थाहा छ उसको शरीर पुरा छाँटकाँट भएको छ। पहिलाको भिडियो हेर्नुहोस्। अनि म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ र हामी यो संसारमा छौँ, शरीरमा छौँ, तर तपाईँ र हामीलाई डोर्याउने व्यक्ति असल भयो भने पक्का पनि तपाईँ र मसँग यीशु बोल्नुहुन्छ। यो छोरीसँग हेर्नुहोस्, तपाईँले कति वर्ष विश्वास गर्दा प्रभु बोल्नु भएन होला, तर जब यो छोरी यति भयङ्कर पाप र दुष्टको हातबाट प्रभुले निकाल्नुभयो मद्वारा, उसको भिडियो हेर्नुहोस् कस्तो भयङ्कर दुष्ट बोलेर उल्टी भएर गएको छ। आज जब निकाल्नुभयो उसँग राति प्रभु बोल्नु पनि भयो, क्रुसको दर्शन देखाउनु भयो नि।
हजुर हजुर।
आमेन। अनि त्यहाँदेखि यो छोरीले गवाई दिनुहुन्छ। प्रिय मण्डली, तपाईँले यसरी बुझ्नुपर्छ, तपाईँ र म सेवकाईको फिल्डमा खडा छौँ भने नि तपाईँ र मेरो छोराछोरी श्रीमती र संसारको धन सम्पत्तिको लागि होइन। बाइबलले भन्छ, लुकाको पुस्तक 18:29-30 पढ्नुहोस्, जसले संसारको कुरालाई मारेर यीशुलाई बोक्ने इच्छा गर्छ त्यो यीशु मसीहको स्वर्गमा नगइकन पृथ्वीमा योग्यको बन्छ, त्यो व्यक्ति योग्यको बन्छ। त्यसको अर्थ हो तपाईँ र मैले यीशुलाई लिएर हिँड्नु छ भने यीशुले भन्नुभयो तिमीहरू शिर हुनेछौ, पुच्छर होइन।
हजुर
आज हेर्नुहोस् त, यो छोरी कहाँको? यो छोरीको गाउँै धनगढी हो होइन, नेपालको धनगढी, पश्चिमको ठाउँ नेपालको कोइलाली धनगढी कुरुम्बास।
हजुर हजुर। धनगढी पुरुनबास।
अब हेर्नुहोस् त, आज बिचरा 6-7 वर्षदेखि प्रभु प्रभु भन्यो, संसारमा जिन्दगी डिबो, यीशुको नाम पनि लियो, तर जुन बेला गंगाप्रसाद आचार्य अस्ति भेट्दाखेरि आज
हजुर। त्यो व्यर्थै गयो बुवा, मैले त्यो 6-7 वर्ष प्रभुलाई पुकारेको व्यर्थै गयो। प्रभुलाई नि पुकार्ने, उता संसारिक जीवनमा पनि जान मन लाग्ने। अहिले मलाई त्यो संसारिक जीवनमा जान मन लाग्दैन।
अब म तपाईँलाई के भन्छु, उहाँको भिडियो मजाले सुन्नुहोस्, तपाईँको जीवनमा आँखा खुल्छ। उहाँले जब त्यो श्रापबाट छुटकारा पाउनुभयो, आज संसारी त होइन, प्रभुले भन्नुभएछ, मेरो भिडियो हेर्न लगाएर प्रभुले भन्नुहुन्छ टिकटक जति थियो सबै डिलिट गर्न लाउनु भएछ। संसारको कुरा त होइन, कोही साथीले पनि अरू कुरो गर्यो भने नगर है, अब बास, अब मलाई सुन्नु छैन भन्नु थालेछ। भनेपछि बदलाउ यीशु क्रिस्टले आफै दिने हो। तपाईँ र मेरो आराधना चाहिँ भित्रबाट फोर्नुपर्छ। त्यही भएर बाइबल पढ्नुहोस्, प्रस्थानको पुस्तक पढ्नुहोस्, यीशु क्रिस्टको भित्रबाट आराधना फोरेपछि इजरायलीहरू सबै अगमवाणी गर्न थालेका छन्। अर्को कुरो लुकाको पुस्तक पढ्नुहोस्, मरियमलाई जब सत्य प्रकट भयो एलिसिबाको घरमा गएर यौना गर्भमा छ भनेर, त्यतिखेर जब स्वर्गदूतले बोलेको सत्य प्रकट भयो त्यतिखेर आराधना मरियमबाट फुटेको छ। तपाईँ र मसँग आराधना फुट्यो भने हामीसँग जुट्ने बित्तिकै मान्छेमा आराधना फुट्छ। त्यही भएर बाइबलले भन्छ उत्पत्ति 12:3 तँलाई आशिष दिने आशिषित हुन्छ। गंगाप्रसाद आचार्यले गरेको सेवकाई चाहिँ गंगाप्रसाद आचार्यले गरेको होइन, परम प्रभुले गरेको। उहाँ मेरो शिर हुनुहुन्छ, चट्टान हुनुहुन्छ, मेरो नाम उहाँको हातमा छ।
आमेन।
अनि त्यो हात चाहिँ उहाँले मेरो लागि क्रुसमा छेडिनु भएको छ। र आज उहाँको हात फिजाउँदाखेरि म भिडियो कलमा होस्, अनलाइनमा होस्, अफलाइनमा होस्, सेवकाईमा मुख खोल्दाखेरि मेरा मानिसहरूमा उहाँको हात बढाउनुहुन्छ र छुटकारा दिनुहुन्छ। यो हो, उहाँमा मात्र होइन।
आमेन।
गंगाप्रसाद आचार्यको युट्युबमा हेर्नुहोस्, तपाईँले हजारौँ व्यक्तिको आशिष देख्नुहुन्छ। फेरि क्रिस्चियन होइन, कुनै पनि मानिसहरू आज यीशुलाई पाउँदैछ। आज मन्दिरबाट पुजारीहरूले प्रार्थना मागेको छ, लामाहरूले, अनि त्यहाँदेखि पुलिस चौकीहरूले, किनकि आज यीशुको जरुरत छ मानिस जीवनमा। अनि त्यो नाम चाहिँ हो, धर्मको होइन। मैले आज एउटा व्यक्तिलाई मजाले भनेको छु, मलाई उल्टो कमेन्ट लेख्नेलाई, धर्मको लागि यीशु आउनु भएको होइन, मानिसको पापबाट बचाउनको लागि यीशु नाम दिएको हो। धर्म आज मानिस जातिहरूले धर्म भन्छ नि, त्यो व्यक्ति नष्ट हुन्छ। कोही पनि धर्मको होस्, क्रिस्चियन, हिन्दू, मुस्लिम, बुद्धिस्ट, कोही धर्म छैन। यो मानिसले बनाएको धर्म कोही छैन। हामीले चाहिँ क्रिस्चियन धर्म लिएको होइन, हामीले चाहिँ उद्धारकर्ता येशू मसीहको नामको प्रचार गरेको। यो चाहिँ यीशु नाम चाहिँ अस्ति जन्मियो, तर पहिल्यैदेखि थियो यो नाम। आमेन। खुसी लाग्यो तपाईँको गवाईबाट।
अहिले त सबै चङ्गाइ छु, प्रभुलाई धन्यवाद, हजुरलाई पनि धन्यवाद। पेट पनि घट्दै घट्दै आएको छ, बार बार यो टोयलेटहरू गइरहेको छ। अरू त सबै चङ्गाइ भए, प्रार्थना गर्न मन लाग्छ। अस्ति अस्ति त निन्द्रा लाग्ने, अल्छी लाग्ने, बाइबल पढ्न मन नलाग्ने। अहिले त बाइबल पढ्न नि मन लाग्छ। जति 5 बजे नि 6 बजे नि प्रभुलाई धन्यवाद दिएरै सुत्छु भन्ने मन लाग्छ।
आमेन।
यति धेरै मनमा हौसला आउँछ बुवा।
आमेन।
प्रभुलाई त करोडौँ करोडौँ धन्यवाद दिन्छु।
आमेन।
हजुरद्वारा म धेरै खुसी छु, किनकि हजुरलाई परमेश्वरले जुटाउनु भयो। पीडामा थिएँ, अशान्तिको आत्मामा थिएँ, म चिन्ता धेरै मान्थेँ।
आमेन। आमेन।
यो फिक्री चिन्ता परमेश्वरले उठाइ लैजानु भयो। त्यो परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु।
आमेन। यस।
हजुरलाई पनि म करोडौँ करोडौँ धन्यवाद दिन्छु बुवा। आज म तपाईँ नभइदिएको भए सायद म मर्छु, म बाँच्दिनँ होला, म मर्छु होला भन्ने मात्रै फिलिङ आउँथ्यो।
आमेन।
मलाई यति धेरै सुगर भयो भन्ने लाग्थ्यो, अनि शरीर चाहिँ एकदम भारी लाग्थ्यो, उठेर हिँड्न मन लाग्थेन। खालि म नेपाल कहिले जाउँ कहिले जाउँ जस्तो लाग्थ्यो। ठुलो पास्टर बुवाले मलाई प्रार्थना गरिदिएको भए म चाँडै निको हुन्छु होला भन्ने त्यो फिलिङ हुन्थ्यो भने अहिले त्यो छैन मलाई। मैले यही सोध्छु कि जहिले पनि हजुरको निम्ति पनि प्रार्थना गर्छु, अझै उहाँ बुवालाई अभिषेकले भर्नुहोस्, विश्वभरिमा तपाईँको प्रचार होस्, तपाईँलाई आशिषले भर्नु भएको होस् परमेश्वरले।
आमेन।
आज जस्तै म चोटमा थिएँ, पीडामा थिएँ, मेरा आँसुहरू व्यर्थै बगाउँथेँ भने आज म खुसीको आँसुहरू परमेश्वरको साथमा बगाउन पाएको छु।
आमेन।
भन्छु प्रभुलाई जति बेला पनि म हजुरको प्रचारहरू हेर्छु। हिजो अस्ति म अरूसँग नै बोलेर म दिन काट्थेँ भने अलिअलि प्रचार पनि सुन्ने, मान्छेहरूसँगै बोल्न मन लाग्थ्यो। अहिले कसैले थोरै बोल्यो भने पनि त्यस्तो नबोल है, मलाई मन पर्दैन, नबोल्नुहोस् है भनेर त्यो भन्न मन लाग्छ।
आमेन।
त्यो नराम्रो शब्दहरू बोल्यो भने कसैले, अहिले म आफैमा भन्छु कि प्रभु मलाई यो जिब्रोमा लाम लगाइदिनुहोस्।
आमेन।
जसरी तपाईँ नम्र हुनुभयो, पवित्र हुनुभयो, त्यसरी संसारभरिमा प्रेम गर्ने परमेश्वर तपाईँ एउटा मात्रै हुनुहुन्छ।
आमेन।
त्यसरी मन हृदय मलाई दिनुहोस् भन्छु।
आमेन।
तर पहिल्यैबाट पनि मैले भोगमा हुनेलाई, चोटमा पर्नेलाई, प्यासमा हुनेलाई मैले आजसम्म गर्दै आएको छु। अझै त्योभन्दा बढी मन दिनुहोस्, यिनी हातहरू यिनी मुठीहरू खोलाइदिनुहोस् प्रभु भन्छु।
आमेन।
परमेश्वरसँग दुआ गर्छु, परमेश्वरले सुन्नुहुन्छ।
आमेन।
सबभन्दा ठुलो कुरा त मेरो छोरा नसाबाट आजाद गर्नुहोस् गङ्गा आचार्य बुवाबाट। म विश्वास गर्छु प्रभु तपाईँमा र उहाँ तपाईँको छोरा दासमा भनेर म यति खुसी छु। मेरो छोरालाई पनि मैले यो सुसमाचार सुनाएँ, मलाई ग्रुपमा ल्याउनुहोस् न त मम्मी, म पनि बोल्न चाहन्छु उहाँ गुरु बुवासँग भनेर भन्नुभयो।
आमेन। हालेलुया।
प्रभुलाई धन्यवाद। अनि म त यति खुसी छु बुवा, म यति रुन आउँछ मेरो छोराले त्यसो भन्यो।
आमेन।
मेरो छोरा अब मैले बुवा तर्फबाट मेरो छोरालाई नसाबाट म आजाद गर्न पाउने भएँ भनेर म धेरै खुसी छु।
जीसस। ओ जीसस। हालेलुया। परमेश्वर जिउँदो हुनुहुन्छ, परमेश्वर जिउँदो हुनुहुन्छ। आज मात्र होइन, हिजो मात्र होइन, सदा सर्वदा प्रभु जिउँदो हुनुहुन्छ। आमेन। तपाईँको गवाईले तपाईँलाई विजय दिँदैछ, तपाईँको गवाईले तपाईँलाई अभिषेक गर्दैछ, तपाईँको गवाईले ख्रीष्टसँग जोड्दैछ। ओ जिजस। अब हेर्नुहोस् त, प्रभुको तपाईँको छोराको लागि त पागल हुनुहुन्थ्यो, तपाईँको छोराको लागि तपाईँ बौला जस्तो हुनुहुन्थ्यो। ओ जिजस। आज हेर्नुहोस् येशूले त कति ठुलो काम गर्नुभयो। आमेन। अनि ओ जिजस।
छैन बुवा, मैले डिलेट हानिदिएँ। जुन दिन तपाईँलाई पाएँ म व्यर्थै बुझेको रहेछु, व्यर्थै त्यो जिन्दगीमा गएको रहेछु भन्ने भयो बुवा। मैले त्यागिदिएँ, मलाई कोही चाहिँदैन, मेरो परमेश्वर चाहिन्छ, मलाई परमेश्वर भए पुग्छ भनेर मैले त्यागिदिएँ।
यस। ओ
दाइ त्यागिदिएँ बुवा, मलाई चाहिँदैन।
येशूको नाममा। ओ जिजस। तपाईँ येशू जिउँदो हुनुहुन्छ।
आज यसलाई नर्कबाट, पापै पापबाट, दुःख र कष्टको साङ्लाबाट प्रभु तपाईँले खडा गर्नुभयो आफ्नो अगमवक्ता र अभिषेकी जनद्वारा। यसले आज जिउँदो गवाई दिएको छ प्रभु। हिजो उसको गवाई एउटा मृत्युमा थियो, नर्कमा थियो, अनि आज तपाईँले त्यो जीवनलाई पवित्र गरेर स्वर्गीय गवाई बनाउनु भयो प्रभु। आज उसको छोरा फर्केको छ, आज यसको जिन्दगी फर्केको छ, यसको कमाइहरू प्रभु डमाडोल भएको थियो, त्यो पनि आशिषमा बदलिएको छ लर्ड। अब अझै यसको आँसुलाई तपाईँले उठाउनुहुन्छ प्रभु। तपाईँले मानिसलाई आफ्नो नाम दिनुभयो, तपाईँले मानिसलाई आफ्नो नाम दिनुभयो, पुच्छर होइन शिर बनाउन नाम दिनुभयो, खेतको होइन टुप्पको बनाउन तपाईँले यीशु नाम दिनुभयो प्रभु। अबदेखि यो असल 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 प्रभु यस्तो असल बनाउनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै परमेश्वर तपाईँ पवित्र हुनुहुन्छ लर्ड। हालेलुया। कति ठुलो गवाई प्रभु। एकचोटिको प्रार्थनामा यसको जिन्दगीमा एउटा स्टोरी पाना बदल्यो प्रभु। जसरी ओ जिजस हालेलुया, खडेरीमा बारिस पर्छ, पानी आउँछ, त्यसरी तपाईँले यसलाई जिन्दगी बदलिदिनु भयो। कुबेतको ठाउँमा यो छोरीलाई लर्ड आज सेवकाईको असल छोरी बनाउनु भयो, मण्डलीको असल योद्धा बनाउनु भयो लर्ड, स्वर्गको आराधना गर्ने योद्धा, मण्डलीको एउटा असल आमा लर्ड। तपाईँले यसलाई ठुलो महिमामा लानुहुन्छ म विश्वास गर्छु। अझै यसको आत्मामा, प्राणमा, शरीरमा शिरदेखि पैतालासम्म अभिषेकलाई बोल्दछु नासरत येशूको नाउँमा। ओहो हो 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 जिजस, नासरत येशूको नाममा यसको जिब्रोमा, ओठमा, मुखमा जसरी अहिले तपाईँको प्रशंसा दिनुभयो प्रभु। यसले पहिला भन्थ्यो बाइबल पढ्नु मन लाग्दैन, प्रार्थना गर्नु मन लाग्दैन, बाइबल पढो निन्द्रा लाग्ने, टिकटकमा संसारको रमझममा संसारको गानामा ऊ भुलेको थियो। तर आज तपाईँले आफ्नो छोरीलाई अँगालेर आफ्नो व्यवस्था र अगमवक्ताको वचन दिनुभयो। हो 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 टच। आज उसले आराधना गर्नु पाएको छ प्रभु, आज उसले जिउँदो आराधना गर्नु पाएको छ। यो हो तपाईँ येशू जिउँदो हुनुहुन्छ, हिजो आज भोलि अल्फा ओमेगा सदा सर्वदा तपाईँ हरेक जातिहरूमा जिउँदो हुनुहुन्छ प्रभु। अझै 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 त्यो शक्ति यसमा उत्रोस्, त्यो आत्मा अभिषेक यसमा उत्रोस्। उसले भनिसकेको छ प्रभु अब म सेवकाईको छोरी भएर अगाडि हिँड्छु बाबा भनेर उसले आदर गरेको छ। अब्राहम, इसहाक, याकुबका परमेश्वर यो मलाई गरेको आदर होइन, तपाईँलाई गरेको आदर हो। उत्पत्ति 12:3 वचन, तल आशिष दिनेले आशिष पाउँछन्। प्रभु एकचोटि योसँग बोल्दाखेरि भिडियो कलमा कुबेतबाट प्रभु यसले फोन गर्दा यस्तो बेहालत जिन्दगी यति तडपेर प्रभु यो बाँचेकी थिए, आज पुरा स्वतन्त्र पार्नुभयो। तपाईँ परमेश्वरले ठुलो काम गर्नुभयो, म तपाईँलाई धन्यवाद दिन्छु, प्रशंसा गर्छु, स्तुति गर्छु। पवित्र आत्मा योसँग अझै नजिक भएर बोल्नुहोस्, यसको हात खुट्टालाई पुरा चङ्गाइदिनुहोस्। अझै यसको पेट, यसको शरीरको ओजन तपाईँले 15-20 किलो कम गरिदिनु भएको छ। यसको खराब चर्पीहरू निकालिदिनुहोस्। अब यसलाई छाटिएर एउटा असल छोरी बनाउनुहोस्, जहाँ कि तपाईँको नाउँमा मुख खोल्दा आराधना होस्। लर्ड स्वर्ग खुलेको छ, प्रभुलाई धन्यवाद। हात उठाएर जेसस, येशूले महान तरिकाले ग्रहण गर्नुहुँदैछ। धन्यवाद तपाईँलाई। Thank you Jesus, thank you Lord. कति महान परमेश्वर पिता, तपाईँले आफ्नो छोराछोरीलाई धेरै माया, धेरै माया गर्नुहुन्छ।
धन्यवाद।
मानिसले नजानी नजानी तपाईँलाई भुल्दा पनि तपाईँले आफ्ना अगमवक्ता खडा गरेर डोर्याउनुहुन्छ, फर्काउनुहुन्छ, मन दिनुहुन्छ। यसलाई खोलिदिनुहोस् आत्मिक मण्डलमा आराधना। अब यो असल अगमवक्ता असल छोरी बनाएर तपाईँले जोडिसक्नु भएको छ। अब यसलाई कुनै पनि खराब आत्माले यसलाई राज्य गर्न सक्दैन। ख्रिस्ट तपाईँले राज्य गर्न सुरु गर्नुभएको छ। Thank you. कति महान परमेश्वर येशू तपाईँको नाउँमा कुरा। ल हेर्नुहोस् त, प्रभु कति महान हुनुहुन्छ। तपाईँको छोरालाई फर्काइ ल्याउनु भयो, तपाईँको घर र परिवार। अब तपाईँले मैले भनेको कुरा बुझ्नुभयो भने बहुत ठुलो काम गर्नुहुन्छ। त्यही हो, सबैलाई बिस्तारी अतालिनै पर्दैन। परमेश्वरले जसरी तपाईँलाई के भन्ने, कुबेत
होइन बुवा, पहिला त मलाई अशान्तिको आत्मा जम्मै त्यो ठिकठाक बनाउन मन लाग्ने, रुन मन लाग्ने, त्यसमा गएर नाच्न मन लाग्ने, अहिले त मलाई त्यस्तो लाग्दैन। अहिले मैले जब तपाईँलाई पाएँ त्यो दिनमै मलाई मेरो हृदयमा भन्नुभयो, छोरी त्यो पापमा नडुब, त्यो हटाइदिए भन्नुभयो। मैले हटाइदिएँ। मैले इन्स्टाग्राम चलाउँथेँ त्यो पनि। अनि म त यति खुसी भएन, यस्तो हात खुट्टा दुख्ने, सुन्निने, टाउको झमझमाउने, टाउको भारी हुने, हेर्न नसक्ने। त्यहाँबाट त मलाई गर्दा पनि प्रभुलाई क्रुसमा देखेँ, ए प्रभु म गरेको रहेछु, मैले बुझेको रहेछु, हे पिता मलाई क्षमा गरिदिनु। म त रुँदै प्रार्थना गर्दै गरेँ, बसेर कुर्सीमा बसेर यति प्रार्थना रोएँ प्रभुसँग, प्रभु मलाई संसारको मान्छेलाई चाहिँदैन, तपाईँ भएर हृदय बसिदिनुहोस् भन्दै छाती ठोक्दै यति धन्यवाद दिन्छु। साँच्चै नै मसँग यति पीडाहरू थियो, मेरो छोरा डग गर्ने, डग गरेपछि यति रुन आउँथ्यो, रुन आउँथ्यो, मेरो कोही पनि रहन्छ जस्तो लाग्थ्यो।
हालेलुया,
तर हिजोबाट त्यो चिन्ता
जीसस, कति महान परमेश्वर।
डग गर्ने त्यो के टब्लेटहरू खान्छ अरे गाँजा, मेरो एउटै छोरा। प्रभु मलाई त यति रुन आयो त, यति चङ्गाइ भयो नि मेरो बुवा, म यति रोग भएको थिएँ, म मर्छु होला जस्तो लाग्थ्यो।
ओ जीसस,
कहिले त प्रभु मलाई उठाइदिनुहोस्, यो उठाउँदा पनि मलाई प्रभुले दर्शन दिनुहुन्थ्यो, छोरी म तँलाई उठाउँदिनँ, यो संसारमा मेरो कुरुस उठ तँलाई म हिँडाउने छु,
आमेन,
माथि पनि म धेरै प्रेम गर्छु भन्नुहुन्छ। मलाई यति मिठो भयो, आज म यति मिठो निन्द्रा लाग्यो।
हाले
है माथि स्वर्गहरू देखेँ, प्रभुको शरणमा परेको देखेँ, मलाई यति खुसी लागेको।
आमेन,
द्वारा छोरा छोरी पनि मेरो शिरले पनि प्रभु असल परमेश्वर हुनुहुन्छ भनेर पाउन सकुन् मेरो बच्चाहरूले। मैले मात्रै प्रभुलाई पाएको हो।
आमेन।
यति मिठो निन्द्रा लाग्यो गुरु
वचनले के भन्छ भने नि, सुन्नु, तपाईँको गवाई त एउटा प्रार्थना हेर्नुहोस् त, तपाईँको जिन्दगी डामाडोल, तपाईँको भिडियो बनाएर मैले सायद हालिदिएको छु कि छैन, बनाएर राखेको छु कि युट्युबमा आउँछ नि हेर्नु।
पनि यस्तो। हजुर
अब हेर्नु, वचनले के भन्छ भन्दाखेरि सत्यलाई जान, सत्यले स्वतन्त्र बनाउँछ, त्यो कुरो ठिक हो।
हजुर,
येशू क्रिस्टलाई जान्नु, ग्रहण गर्नु बत्तीमा। तपाईँ एउटा व्यक्ति यीशुको लागि सही हुनुभयो भने संसार तपाईँको पछाडि पर्छ, अब बुझ्नुभयो नि। अनि
सबैलाई सुनाएँ। मेरो आफ्नो फ्यामिलीहरू पनि क्रिस्चियन, मेरो आमा बुवाहरू पनि क्रिस्चियन हुनुहुन्छ, मेरो दाजुभाइहरू पनि क्रिस्चियन हुनुहुन्छ, सबैलाई गवाई गरेँ मैले। आज त म 18-19 वर्षको खुसी म थिएन, परदेशमा बसेर म कति गिडगिडाउँथेँ, कति थिएँ भनेर मैले धेरैलाई नम्बर पनि मैले सेयर गरिदिएको छु।
हिजो
अनि यहीँ म बहिनी हुनुहुन्छ, उहाँलाई पनि मैले सेयर गरेको, अर्को हप्ता तपाईँलाई प्रे गर्न लगाउँछु दिदी भन्नुभएको छ। उहाँ पनि क्रिस्चियन हुनुहुन्छ, मात्र क्रिस्चियन हुनुहुन्छ, उहाँ त ग्रहण गर्नुभएको छ, पनि संसारी जीवनमा जानुहुन्छ, संसारी मान्छेहरूसँग बोल्नुहुन्छ।
अब तपाईँ सुन्नु न, तपाईँ कस्तो थियो आज कस्तो भयो एउटा प्रार्थनामा, हिजोको प्रार्थनामा एक रातभित्रमा यो संसारको कसैले गर्नु नसकेको काम प्रभुले गर्नुभयो। अनि त्यो बहिनीको नि गल्ती होइन। सुन्नुहोस्, हिजो एउटा बाहुनलाई मैले थाहा छ, गुजेश्वरीमा महादेवको पूजा गर्ने बाहुनलाई, मन्दिरमा बसेर पूजा गर्ने बाहुनलाई सुसमाचार सुनाएर प्रार्थना गरेको, मलाई के भन्छ, गुरु मलाई बचाउनुहोस्, मेरो जिन्दगी बर्बाद भयो भन्छ। मसँग भिडियो छ, सुन्नुहोस्।
तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँ अभिषेक रहेछ, धेरै अभिषेक रहेछ पास्टर। हजुर हजुर, परमेश्वरलाई धन्यवाद।
येशू ख्रिस्ट हामीभित्र भएपछि परमेश्वरले सबै अधिकार तपाईँलाई र हामीलाई दिएको छ। त्यही भएर डोर्याउने गोठालो सोही चाहिन्छ, असल भूमि चाहिन्छ। अनि परमेश्वरले अब्राहम, इसहाक, याकुबको परमेश्वरले उत्पत्ति 12:3 के भन्नुभएको छ, तँलाई आशिष दिने। आज मेरा जातिहरू गङ्गा प्रसादलाई आचार्यलाई खडा गरेर धेरैलाई बचाउनु हुँदैछ, धेरैलाई, एउटालाई मात्र हजारौँले आशिष पाउँदैछ
आमेन, धन्यवाद।
एउटा प्रार्थनामा। आज
जीवनमा म धेरै पीडामा धेरै बुवा माने, मैले धेरैलाई माने, बजिन्दर पापासम्म पनि म गएँ, उहाँबाट पनि मैले उत्तर पाएँ। उहाँले सबैले मलाई हौसला मात्र दिनुभयो। मैले परमेश्वरलाई 70 भेटिदिएँ, प्रभु मेरो छोरा बच्छ र गाँजाबाट मेरो छोराले छुटकारा पाउँछ भने यो रुपियाँ पैसा मेरो लागि केही पनि होइन भनेर मैले ठाउँ ठाउँमा भेटी पनि दिएँ। प्रभुलाई करोडौँ करोडौँ धन्यवाद मलाई दिनुहुने मेरो परमेश्वर हुनुहुन्छ।
अब तपाईँले जग्गा किन्नुलाई, सेवकाईको लागि जग्गा किन्नुलाई पैसा दिनुहोस्, झन् छुटकारा पाउँछ। के को तपाईँले त्यो असल भूमिमा फ्याँक्नु भएन, ढुङ्गेनीमा फ्याँक्नु भयो। बाइबल त्यही भएर ढुङ्गेनीमा फ्याल्नु भयो, कटनी गर्न थाक्नु भयो। अब गंगाप्रसाद आचार्यले काम गर्यो, दाम खान्छ। अब काम भयो कि भएन, हामी पहिला माग्दैनौँ, परमेश्वरले पहिला काम गर्नुहुन्छ अनि उत्तर दिनुहुन्छ। अब त तपाईँ त एक नम्बर अगमवक्ता बन्ने हो। के को सेवकाई, एउटा असल सेवक बनाएर राज्यलाई बदल्ने हो, राज्यलाई।
मलाई त यति खुसी लागेको बुवा, तडपे यति ठाउँमा मैले भेटिराखेँ मेरो परमेश्वरलाई। म मान्छेहरूलाई दोष दिन्न
बजेन्द्र सिंह होइन, त्यो छोड्नु, पास्टरलाई होइन, असल हुनुपर्छ। मलाई थाहा छ वचनमा दोष दिएको होइन। बजेन्द्र सिंहलाई कति मुठी उहीँ जानुभएको होइन बजेन्द्र सिंहको सेवकाईमा?
त मैले यतैतिर नेपालतिरै लगाएको, अब भन्न मिल्दैन आफ्नो प्रचलनमा भयो भने मैले।
ए होइन, त्यो पर्दैन भन्नु। त्यो त सुन्नुहोस्, त्यो त परमेश्वरलाई भित्र नभएको मान्छेहरूले धेरै ठाउँमा मुठी हातमा राखेर पैसा अनि प्रार्थना गरेर अनि नर्कको चर्मपत्र च्यात्छु, परमेश्वरको आत्माले काम गरिहाल्नुहुन्छ नि, त्यतातिर ध्यान नदिनु।
म त यति खुसी भएँ कि
अनि तपाईँको त्यो शरीर पनि त कति, तपाईँको शरीर पनि त कति कति ओजन कम भयो?
यति खुसी भएँ,
ल
घट्यो मेरो त, यत्रो थियो पेट मेरो त।
ल हेर, कति कति किलो घट्यो होला त? अनि तौलिनु पर्दैन, हिजो झन् तौलिनु है भनेको होइन। ल
नि त बुवा, मेरो अलर्ट छैन नि त, घरबाट कहीँ पाउँदैन नि।
ए तपाईँको अन्दाजी कति घट्यो होला त? यसो हेर्नुहोस् त, चट यसो सुन्नु, उठ्दा बस्दा हिँड्दा डुल्दा त्यो त थाहा हुन्छ नि त। अन्दाजी कमसेकम 5-10 किलो घट्यो?
80 किलो बुवा, अब 80 किलोमा मेरो लगभग लगभग 20 किलो वजन घटे चाहिँ।
घट्यो, भुँडी नि छैन खोइ।
यति मिठो निन्द्रा लाग्यो कि मलाई, यति मिठो।
उठ्नु
अनि राति सुत्दाखेरि पनि
त पहिला भुँडी हेरेर त कत्रो, अनि बिचरा पुरा सेप, अझै सेप हुन्छ।
के हेर्नु,
येशूको नाउँमा त्यो पेटमा कुनै पनि शराब बस्ने अधिकार छैन। येशू क्रिस्टले राज्य गर्नुहुन्छ।
म त बुवा यति मलाई मेरो बच्चाहरूको लागि प्रार्थना गरेँ। मेरो बुहारी डेलिभरी भएको छैन, अहिले बिहे गरेको 3 वर्ष भयो। चाहिँ एक्कासै प्रार्थना गर्न मन लाग्यो प्रभुसँग। मैले प्रार्थना गर्दाखेरि त्यो बच्चाको नाम पनि राख्नलाई मलाई दिनुभयो। एक्कासै यो भन्न आयो कि मेरो छोराको सन्तान म तपाईँको सेवाकारीमा दिन्छु प्रभु, तर उसको नाम चाहिँ अभिषेक राख्छु भन्ने त्यो मलाई प्रभुले बोल्नलाई बोले। तर तपाईँद्वारा मेरो बाहरू पनि हुन्छ भन्ने आश भरोसा गरेको छु, प्रभुमा पनि भरोसा गरेको छु। आज मैले यति आउनलाई मैले त्यो मौका पाएछु हजुरसँग। यो पीडित छ, यो डिडाउँछ, कराउँछ, यसलाई तैँले उद्धार र तपाईँद्वारा परमेश्वर बोल्नुभयो कि जस्तो लाग्यो हृदयमा चाहिँ। बुवा म त यति खुसी भएँ कि म यो जिब्रोमा अब लाम लगाउँछु। मैले अन्यथा बोले होला, कसैको होला, नहेर्ने दृष्टिले हेरेको छु होला, चाहिँ म पवित्र जसरी मेरो परमेश्वर हुनुभयो उहाँको क्रुसलाई उठाउनको लागि म जहाँ जान पर्छ प्रभु को लागि तयार छु। मेरो एउटै इच्छा पनि म नेपालमा आउँ, मेरो प्रभुको प्रचारहरू गरौँ, गवाईहरू भनौँ, मैले गर्दाखेरि अरूले पनि पाउन भन्ने चाहिँ यो आशा, यो भरोसा चाहिँ म राखेको छु।
तपाईँ
मैले आज 1.5 वर्षको नानी छोडेर म विदेशमा हिँडेँ बुवा, आज भयो म विदेश हिँडेको, मैले यस्तो उधार मैले कहीँ पाइनँ कि।
हालेलुया, परमप्रभुलाई धन्यवाद। प्रभुले धेरै आशिष दिनुभएको होस्। अझै भनेको मान्नुभयो भने आउने दिनमा ठुलो काम गर्नुहुन्छ। तपाईँको त्यसरी कहिले नभन्नु, तपाईँको सोचले, तपाईँको विवेकले, तपाईँको हेराइले, तपाईँको जिन्दगीले पाप गरेको होइन, पाप गराउने वस्तु हुन्छ। त्यसको अन्त गर्ने चाहिँ अगमवक्ता र पास्टर र सेवक मण्डलीको जरुरत छ। त्यही हो।
तपाईँको पाप गराउने, जस्तै मान्छेले सुन्नुहोस्, मान्छे ड्रग्स एडिक्ट हुन्छ, तपाईँको बच्चा के भयो? Drugs addict. अब त्यो ड्रग्स एडिक्टको जरोलाई काटिदिने चाहिँ सेवकाई चाहियो। त्यसलाई त्यसको जरै काटिदिएपछि, मूल जरो काटेपछि रुख सुक्दैन, त्यस्तै हो। अब तपाईँले त्यो पाप गराउने वस्तुहरूले तपाईँलाई गराएको, तपाईँले त्यो कहिले नसम्झिनु। तपाईँ धर्मी व्यक्ति हो, तर एउटै कुरो बाइबलले के भन्छ, मेरो आज्ञामा र मदेखि डरा, मेरो कुरा सुन, मतिर लाग। अब तपाईँले मैले हिजो भनिनँ, तपाईँ मसँग लाग्नुभयो भने तपाईँ एक नम्बर अगमवक्ता भएर सेवक, तपाईँको घर परिवार खानदानी, तपाईँको जाति, तपाईँको छरछिमेकी सबै बदलिन्छ।
मेरो त बुवा सबभन्दा ठुलो कुरा त के छ भन्नुहुन्छ भने एउटा मैले भन्नै पर्ने हुन्छ। म झन्बाको त टेन्सन म छोराले गर्दा भएँ, टेन्सन त मेरो मन कमलो हुनाको कारणले कसैको पनि दुःख नहेर्न सक्ने, अनि मैले सबैलाई पैसा दिने कारणले गर्दाखेरि मेरो लगभग लगभग त्यसको निम्ति चाहिँ प्रार्थना गरिदिनु होला पनि म त्यो भेटीमा तपाईँलाई दिनेछु। अब हजुरसँग मेरो मनमा एक्कासै के भन्न आयो भने 7 तारिक चाहिँ मेरो पैसा आउँछ, त्यो पैसाबाट मैले हजुरलाई जति सक्छु म भेटी हृदयमा प्रभु बोल्नु भएको छ, म आउने यो भेटी हजुरलाई लाउँछु।
त्यो पनि आउँछ टेन्सन, त्यो पनि सुन्नु। अब तपाईँलाई शैतानले कहिले ढाल्नु सक्दैन। म च्यालेन्ज दिन्छु, शैतानलाई खोइ खै ढाल्दैन त। शैतानदेखि डराउँछ मण्डली। त्यस्ता जामा लाउने अधिकार दिएको छ परमेश्वरले।
आज त मलाई प्रार्थना गर्दा चाहिँ आँखा गर्दाखेरि डर लाग्ने, अनि यस्तो आँखा हेर्दै प्रार्थना गर्दै गर्थेँ, तर आज त मलाई के डर लागेन, यति धेरै म आनन्दसँग रोएँ। कोही आएन, कोही त्यो मलाई किन कराइस् भने पनि मलाई टेन्सन छैन। यति हृदय ठोक प्रभुलाई यति धन्यवाद दिएँ पास्टर, करोडौँ करोडौँ धन्यवाद।
डल्ली यति राम्रो प्रभुको छोरी हेर, यति राम्रो, यति यीशुलाई मात्र I love you भन्ने, दुष्टले बर्बाद गरेर मैले प्रार्थना गर्दा त चिउ चिउ बनाउँथ्यो दुष्ट। धन्न भिडियो कलमा यत्रो काम गर्नुभयो। अब सतर्क हुनुहोस्, तपाईँकै ठाउँमा राज्य गर्नुपर्छ, स्वर्गको स्थापित गर्नुपर्छ।
हजुर,
टेन्सन नलिनु न, भनेको मान्नु, सेवकाईको लागि ध्यान दिनु, बस अरू केही नगर्नु, सबै दिनुहुन्छ प्रभुले, सबै बिस्तारै बिस्तारै।
त्यो पैसाको लागि पनि चिन्ता लाग्ने क्या, अब अर्कोलाई दिएँ यसरी पैसा फस्यो भन्ने बेलामा लागेको छैन।
त्यो छोडिदिनुहोस्। अब सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँले सम्झिनु भयो नि मलाई मिल्छ, म प्रभुलाई दिन्छु। आखिर तपाईँले बिग्रेको पैसा प्रभुलाई दिनु भने झन् आशिष हुन्छ। अघि धनगढी, ए लास्ट अस्ति पोहोर गएको धनगढी थोरै हो।
बुवा मेरो धनगढी पुरनबास,
अब तपाईँकोमा आएपछि भाइ र हामी आउने मजाले तपाईँको धनगढीमा मैले बत्तिसमा दिएको मान्छेहरू पनि छ थुप्रो। हाम्रो भाइहरूको घर हो यो विश्वासी।
आउनुहोस् आउनुहोस् मेरो घर। म त्यसो भन्नुभयो, म यति रोइनँ यति रोइनँ, त्यहाँबाट झन् अझै मेरो बल मनोबल बढ्यो। अपरेसन राख्यो, मर्छ माया मारेको मान्छेलाई पनि परमेश्वरले जीवन दिनुभयो, त्यही भएर परमेश्वरलाई म भन्ने अलिअलि पढ्छु टक्कमक्क गर्दै परमेश्वरले डोराउँदै हुनुहुन्छ।
अब राम्रो अझै राम्रो खुल्छ, चिन्ता नलिनु। अब प्रभुको असल छोरी भएर काम गर्नुपर्छ। धनगढीमा गएको छ
कति बेला फुरुक फुरुक मलाई त म तपाईँलाई नढाँटी भन्छु बनाउँथेँ, त्यो टिकटक पनि डिलिट गरेर मन लाग्यो हजुरको भिडियो हेरेपछि मलाई बनाउँदिनँ प्रभु, गल्ती गरेको रहेछु, यति टिकटक यति राम्री भएर टिकटक बनाउनु त्यस्तो, अनि त्यो पनि बनाउँदिनँ प्रभु, मलाई गङ्गा आचार्य पास्टर बुवा भए मलाई भयो तपाईँको दास, मलाई अभिषेकले भर्नु होइन भन्ने लाग्यो सबै।
सबै डिलिट गर। राम्री म भए भन्ने होइन, प्रभु यसरी भन्ने त्यसरी भन्ने होइन। म को र म पनि त मानिस हो नि। प्रभुलाई भन्ने, प्रभु तपाईँले असल अभिषेक आफूले नर्क र मृत्युको चाबी दिएर नर्क र मृत्युबाट अभिषेक गरेको असल सेवक पाए, उहाँको आशिषहरू उहाँको अभिषेकहरू मलाई दिएर म पनि असल बनेर तपाईँको काम गर्न पाऊँ भन्ने पक्का।
मलाई एउटा केसको लागि प्रार्थना गरिदिनु होला। 18-19 घन्टा मेरो ड्युटी पर्छ, 18-19 घन्टा मेरो स्यालेरी चाहिँ थोरै छ। म यो घरमा बसेको अहिले वर्ष पुरा भएर 16 वर्ष लाग्यो। मलाई 200 रुपियाँ स्यालेरी होस् भनेर मलाई प्रभुको इच्छा होस्। मेरो दुःख अनुसार चाहिँ एकदम घटिरहेको छ, एकदम फेस पनि हँसिलो तसिलो छ।
सुन्नु
आज तँलाई के भएछ भने मैले उसलाई चाहिँ भनिनँ।
साउनीले साउनीले
मैले भने कि मेरो परमेश्वरले हो,
भन्नु नि भन्नु, कस्तो गवाई दिनु त।
मेरो प्रभुले चाहिँ मलाई बनाउनु भयो भन्ने।
यसरी प्रार्थना गरेर फर्स्टचोटि उहाँको यसरी हेरे, प्रार्थना गरे, चङ्गाइ भयो भन्ने। आज हेर्नुहोस् त 52।